सोमबारको संसदमा विप्लवको प्रवेश भएको छ। नेत्र विक्रम चन्द समूहको नेतृत्वमा रहेको नेकपाले सोमबार आह्वान गरेको बन्दले देशभरि नै आतंक मच्चाएपछि यो विषय संसदमा निकै चर्चामा रह्यो। गृहमन्त्री रामबहादुर थापाले विप्लव समूहको मूल निशाना उपत्यका बनेको समेत बताएका थिए। गृहमन्त्रीले यति सम्मकी आइतबारको विस्फोटमा मारिने नागरिक होइनन् भन्ने अभिव्यक्ति दिएपछि यो विषय संसदमा झन चर्चामा रह्यो।
देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन।
मन्त्री थापाको अभिव्यक्तिपछि जिज्ञासा राख्दै सांसद पुष्पा भुसालले सरकार र नेकपा विप्लव समूहले हट नत्याग्ने हो भने कसरी शान्ति सुरक्षा हुन्छ? गृहमन्त्रीले मृतक नागरिक होइनन् भने को हुन् भन्ने र प्रश्न पार्न आग्रह गरेकी थिइन्।
माननीय गृहमन्त्रीजीले हिजो भर्खरै श्रृङ्खलाबद्ध घटनामा 4 जना जुन मृतक भएका हुन् उनीहरू नेपाली नागरिक होइनन्, जनता होइनन् भन्नुभयो। ती को हुन् भन्ने कुरा पनि यस सदनमा म जानकारी चाहन्छु। सभामुख महोदय, पाँच थरको हत्याकाण्डमा दुईवटा परिवारको हत्या हुँदै जाँदा 2 किलोमिटरको दूरीमा त्यो दुईटा परिवार थियो। त्यहाँको गृह प्रशासनले त्यो मुकुण्डधारी हतियार लिएर ती समूहहरूले हत्या गर्न जाँदाखेरि त्यहाँको गृह प्रशासनले सुरक्षा दिन किन सकेन, यसको पनि जवाब म सभामुख मार्फत गृहमन्त्रीसँग जान्न चाहन्छु।
सांसद खगराज अधिकारीले हिंसात्मक गतिविधि नियन्त्रण गर्न वार्ता र संवाद जारी राख्नुपर्ने बताए।
सम्माननीय सभामुख महोदय, यो हिंसात्मक गतिविधिहरूलाई नियन्त्रण गर्न र यसको रोकथाम गर्न सरकारले दुईटै प्रक्रिया अपनाएको देखियो। एउटा हिंसात्मक गतिविधिलाई राज्यले नियन्त्रण गर्ने र अर्को वार्ता संवाद सुरु गर्ने र यसको काम जारी छ भनेर गृहमन्त्रीजीले भन्नुभएको छ। यसलाई म धन्यवाद दिन चाहन्छु। र गृहमन्त्रीजीले प्रश्न पार्दै यो हत्या हिंसा जसको मृत्यु भएको छ तिनीहरू अपराधपूर्ण क्रियाकलापमा संलग्न भएका र नेक नाम समेत उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ। नागरिकको जस्तो व्यवहार नगरेर गैर नागरिक व्यवहार गर्ने मान्छेहरूको नाम पनि उहाँले दिनुभएको छ। तर म सरकारले अझ यी गतिविधिहरू नियन्त्रण गर्न र यो हिंसामा परेका नागरिकहरूलाई र यो गतिविधिमा संलग्न भएकाहरूलाई अलग गरेर सामान्य नागरिकहरूको दिन सामान्य बनाउन अझ जोरदार गतिविधि चलाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सांसद प्रेम सुवालले शान्ति सुरक्षाको अवस्था नाजुक रहेकाले प्रत्याभूत हुने गरी व्यवस्था मिलाउनु पर्नेमा जोड दिए।
सभामुख महोदय मार्फत मान्य गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। शान्ति सुरक्षा प्रत्याभूत हुनु आवश्यक छ, तर भनिन्छ जे रोप्छ त्यही फल्छ। यसको उपाय के छ? आत्मसमीक्षा गर्नु आवश्यक छ। धन्यवाद।
यस्तै सांसद देवेन्द्र राज कँडेलले 10 वर्षीय सशस्त्र द्वन्द्वका क्रममा सरकारले गरेको काम उचित थियो भन्ने वर्तमान सरकारले पनि प्रमाणित गरेको बताए।
एउटा मधेसमा उखान छ, समय समय की बात मुर्गी मारे लात। हिजोको द्वन्द्वकालमा तत्कालीन सरकारले चाहिने जुन आज यो रोस्टमबाट हाम्रा गृहमन्त्रीजीले बोलिराख्नु भएछ, त्यही हिजोको सरकारले पनि बोल्थ्यो। हिजोको बोल्ने सरकार र आज उहाँहरू त्यही ठाउँमा गृह मन्त्रालय सम्हाल्दाखेरि आज त्यही भाषा बोलिराख्नु भएछ भने हिजोको विगतमा गरेको सरकारले त्यो काम गलत थियो कि सही थियो उहाँले भन्न पर्यो। त्यही मात्र होइन, आज 4 जनाको हत्या भएको छ, बम विस्फोटमा परी मृत्यु भएको छ। त्यो घटनामा आज हिजोको त्यही द्वन्द्वकालमा उहाँहरूको सहयात्रीबाट नै त्यही सहयात्रीको समूह आज अग्रसर छ। के म प्रश्न गर्न चाहन्छु के आज जो मरे पनि, जो मारिए पनि के ती नेपाली नागरिक होइन? के आज गृहमन्त्रीजीले बोल्दाखेरि ती नेपाली नागरिक होइनन् भनेर जुन शब्द बोलिराख्नु भएको छ?
सांसद लक्ष्मी परियारले आइतबारको विस्फोटमा परी मारिनेहरू नेपाली नागरिक नभए कहाँका हुन् त्यसको जवाफ चाहियो भन्दै गृहमन्त्रीलाई प्रश्न गरिन्।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले थुप्रै जवाफहरू दिनुभएको छ। पहिलो जवाफ त उहाँले हिजो मात्रै बम काण्डमा मृत्यु भएका व्यक्तिहरू नागरिक होइनन् भनेर भन्नुभएको छ। उनीहरू नेपाली नागरिक होइनन् भने कहाँका नागरिक हुन्, त्यो जवाफ चाहियो।
अर्का सांसद अमरेश कुमार सिंह र पार्वती डीसी चौधरीले मर्नेहरू नागरिक नै नभएका हुन् कि मरेपछि नागरिक नभएका हुन् भन्ने जिज्ञासा राखेका थिए।
सम्मानीय सभामुख महोदय, एकातिर राज्य आतंक छ, दोस्रोतिर उहाँहरूको सहयात्रीको पनि बम आतंक छ। राज्य आतंक किन भन्यो भने निर्मला काण्ड हत्याको अहिलेसम्म अपराधी पत्ता लागेको छैन, कारवाही भएको छैन। झुटो मुद्दा लगाउने, आफ्नो राजनीतिक आस्थासँग मेल नखानेलाई आस्थाको आधारमा मुद्दा लगाउने गृह मन्त्रालयबाट जारी छ। पुलिस प्रशासनको मनोबल घटाउने साथसाथै नागरिकलाई अहिले बुद्धिजीवीलाई चिन्ता के लागेको छ भने हिजो एउटा कम्युनिस्ट पार्टी यस्तै सदन र सरकारमा थियो, अर्को कम्युनिस्ट पार्टी बम फोडिरहेको थियो, पछि दुइटै एउटै भयो। अहिले पनि यही सहकार्य त भइरहेको छैन कि एकातिर संसदमा र सरकारमा छ, अर्को कम्युनिस्ट पार्टी छ कि ताकि नागरिकको आवाज दबाउनलाई, नागरिकको स्वतन्त्रता हनन गर्नलाई यो दुईटै कम्युनिस्ट पार्टीको मिलन बिन्दु त होइन।
खुल्ला बाटो खुल्ला थियो। सभामुख महोदय, सम्मान्य गृहमन्त्रीज्यूले ती मृत्यु हुने नागरिक नेपाली नागरिक होइनन् भन्नुभयो। ती नेपाली नागरिक होइनन् भने कुन देशका नागरिक हुन् म जान्न चाहन्छु। र ती नागरिकहरू जीवितै हुँदा नागरिक नभएका हुन् कि मृत्युपछि नागरिक नभएका हुन्?
सांसद रङमती शाही र भरत कुमार शाहले डर र त्रास हटाउन नसकेकाले शान्ति सुरक्षाका मामलामा सरकार पूर्ण रूपमा फेल भएको बताए। सांसद उमा रेग्मी, देवप्रसाद तिमिल्सिना र सुजता परियारले विप्लव समूहलाई वार्तामा ल्याएर समस्या समाधान गर्न आग्रह गरेका थिए।
सम्मानीय सभामुखज्यू, हिजो उपत्यकामा बम पड्कियो, सबै जनतालाई चाहिँ पूर्व माओवादीको झल्को आइरहेको छ, जनता त्रसित हुन सुरु गरिरहेका छन्। हिजो नेपाली काङ्ग्रेसले माओवादीलाई त्यत्रो द्वन्द्वमा फसेको मुलुकलाई शान्ति प्रक्रियामा ल्याएको, तर यो अहिलेको सरकारले, दुई तिहाईको सरकारले किन यो चाहिने वार्ता नगरेर उल्टो प्रतिबन्ध लगाएर किन चाहिने वार्ता गर्न चाहिरहेको छैन? फेरि यो सरकारले किन मुलुकमा द्वन्द्व निम्त्याउन खोजिरहेको छ? यसको जवाफ पनि चाहियो। र कतै दोहोरो भूमिकामा त सरकार छैन, जनताले आशंका गरिरहेका छन्। त्यसो भएको हुँदा सम्मानीय सभामुख महोदय, तुरुन्त विप्लव समूहलाई वार्तामा ल्याएर यो त्रासबाट फेरि हुने द्वन्द्वबाट मुलुकलाई चाहिँ मुक्त गर्नु पर्यो र एउटा झिलको आगोले गाउँ नै डढाएको अवस्था छ।
हिजो मात्रै राजधानीमा बम काण्डमा मृत्यु भएका नेपाली नागरिकहरूलाई गृहमन्त्रीज्यूले नागरिक होइन भन्नुभयो। नागरिक होइन भने उहाँहरू नेपाली नागरिक होइन भन्नुभयो। नेपाली नागरिक होइन भने उहाँहरू को हुन् त स्पष्ट पारिदिनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर पाँचथर हत्याकाण्डमा उहाँले हत्याको विवरण त भन्नुभयो, तर हत्यारा पत्ता लागेको कुरा स्पष्ट पार्नु सक्नु भएन। यी हत्याराहरू कहिलेसम्म पत्ता लाग्छन्, कहिले यिनीहरूलाई कारबाही हुन्छ, यो पनि स्पष्ट पारिदिनका लागि म अनुरोध गर्न चाहन्छु। नेकपा विप्लव समूहका टोलीहरूसँग सरकार किन वार्ता गर्न चाहँदैन, किन वार्ताको निमित्त ढिला गरिराखेको छ?
सम्माननीय सभामुख महोदय, माननीय सांसदजीहरूले उठाउनु भएको प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आलोचनाको निम्ति म धन्यवाद दिन चाहन्छु। यस शान्ति सुरक्षा दिन नसकेको भन्ने विषय उठाउनु भएको छ। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनुभन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौँ भन्ने नै हाम्रो निष्कर्ष छ। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा नै शान्ति सुरक्षा यहाँ कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा यहाँ र जसले घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन्। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ चाहिँ कहीँ सहकार्य त छैन भन्ने चाहिँ मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ। जसरी र यसैसित सम्बन्धित प्रश्नहरूमा चाहिँ जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ चाहिँ। हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको। अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन चाहिँ। संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन् चाहिँ, सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र त्यसैको परिणामको रूपमा जो यहाँ माननीयजीले उठाउनु भयो, कतिपय यो वार्ताको यो परिणाम त होइन, यो विस्फोटन भन्ने मलाई लाग्छ यो अलि अतार्किक असङ्गत प्रश्न भयो कि भन्ने लाग्छ।